तपाईँ तल आउनुहोस्, माथि नबस्नुहोस्, सबैजना तल आउनुहोस्, तल आउनुहोस्, तल आउनुहोस्। गोविन्द केसीको आज तपाईँ हाम्रो चिकित्सक सङ्घ हार्दिक अभिवादन गर्दछ।
चिकित्सक सङ्घलाई मात्रै होइन, गोविन्द केसीलाई मात्रै होइन, यो कृत्य जघन्य अपराध हामी कोही पनि सहन सक्दैनौँ। अब तपाईँहरूको मिति छैन।
आज हामीले अधिराज्यभरि ओपिडी सेवा, इमर्जेन्सी सेवा बाहेकका बाहिरको सेवा बन्द गरेर हामी आन्दोलनमा उत्रेका छौँ। हामीले केमा के पनि भन्छौँ भने यदि यसलाई नजरअन्दाज गरियो भने हामीले यसको बावजुदमा इमर्जेन्सी बाहेकका सम्पूर्ण सेवाहरू अनिश्चितकालसम्म बन्द गर्न बाध्य हुनेछौँ। त्यसकारण गोविन्द केसीले राख्नुभएका माग, नेपालीहरूको जुन 60% नेपालीहरूलाई प्रत्यक्ष सरोकार राख्ने मागहरू छन्, त्यो पुरा गर्न राज्य अगाडि बढोस्। होइन भने हामी फिल्डमा उत्रेपछि कुनै पनि तानाशाहले रोक्न सक्दैन। यो म मान्य सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही मञ्चबाट जानकारी गराउन चाहन्छु।
गोविन्द केसीले उठाएको माग अथवा नेपाल चिकित्सक सङ्घले उठाएको माग अथवा हामीले बोलेका चिज, अब यो गोविन्द केसीको मात्रै होइन, चिकित्सक सङ्घको मात्रै होइन, कुकृत्य जघन्य अपराध हामी कोही पनि सहन सक्दैनौँ, सहन पनि हुँदैन। र तपाईँहरू सम्पूर्णले साथ दिन म चिकित्सक सङ्घको पूर्व अध्यक्षको नाताले हार्दिक अपिल गर्दछु। वास्तवमा भन्ने हो भने म बडो दुखी छु। जीवनमा 28 सालदेखि आएसम्म सडकमा मात्रै आन्दोलन गर्न पर्यो।